एका पुराण लगाएर फेरि श्रीमद् भागवत सप्ताह पुराण लगाउनुहुन्छ कि लगाउनुहुन्न? यदि लगाउनुहुन्छ भने हृदयबाट स्वीकार गरेर लगाएको हुन्छ र पितृ तरछन् पनि। तर लोक कीर्तिको लागि देखाउनका लागि लगाउनुहुन्छ भने ती पितृ यतै घुम्छन् प्रेत बनेर। दुई तरिकाले भागवत महापुराण लगाइन्छ, एक लोकाकृति, एक पितृ तार्नको लागि। यहाँ चाहिँ दुई तरिकाले नै हुँदैछ, पितृ पनि हुनुहुन्छ, लोकलाई मुक्ति पनि दुई प्रकारको हुन्छ, एउटा मरेको व्यक्तिको, एउटा जिउँदो व्यक्तिको। मरेको व्यक्ति जस्तो धन्धुकारीलाई गोकर्णजी महाराजले गोलोक पुर्याउनु भयो, हैन? कथामा आउँछ, आजको कथामा, आज नभए भोलिको कथामा आउँछ। एउटा चाहिँ जिउँदोको मुक्ति हुन्छ, के भएर? लोभ, लालच, डाहा, ईर्ष्या, मद, मत्सर, यी सब प्रकारका जुन गुण्डा, क्या यहाँ गुण्डा बसेको छ, गुण्डा, यो हृदय भगवानको घर हो। यो घरमा आएर गुण्डाले कब्जा गरेको छ। लोभ, डाहा, ईर्ष्या, मत्सर रूपी गुण्डाले यहाँ आएर बास गरेको छ। यो गुण्डालाई हटाउनलाई पुलिस लगाउनु पर्छ, हो कि होइन? त्यो पुलिसको काम कसले गर्छ? भगवानको नामले। भगवानको नाम रूपी डन्डा हृदयमा पर्ने बित्तिकै त्यो गुण्डा निस्केर भाग्छ। कहाँ भाग्छ, कहाँ भाग्छ? यी गुण्डाहरू आउनै सक्दैनन्। त्यसैले एक किसिमका लोफर गुण्डा बाहिर छन् भने एक किसिमका हामी नै लिएर हिँड्दैछौँ। तिनैलाई निकाल्नको लागि हामी आज यहाँ बसेका छौँ, होइन? ऊ त्यहाँ पर बसेर कुनामा बसेर यसो कोट्याएर, होइन, तिमी हिजो आयौ, आयौ कि आइनौ, कथा कस्तो लाग्यो भन भन भनेर समय बर्बाद गर्नुभन्दा ऊ त्यहाँ पर एक्लै बसेर आनन्दले कथाको रसपान गर्नुहोस्, केही न केही लिएर गइन्छ। एकजना व्यक्ति रहेछन् सेठ, यहीँ काला बन्देरका रहेछन्, तर अन्त्य सिफ्ट भएछन् इटरीतिर कता। ती चाहिँ अत्यन्त धनी, धनी मानी व्यक्ति। हजुर चिन्नुहुन्न होला कहिलेका कताका, म पनि चिन्दिनँ, सुनेको मात्रै। श्रीमती चाहिँ सत्सङ्गमा जानुहुँदो रहेछ, कथा सुन्नुहुँदो रहेछ। अनि एक दिन भन्नुभएछ, महाराज कथा सुन्न जाउँ न स्वामी, कति मिठो कथा हुन्छ, सुन्न जाउँ। ऊ पनि मानेछ, लिएर जानुभएछ। कथा सुन्न यसै गरी बस्नुभएको। अब श्रीमतीलाई चाहिँ रस भिजेको थियो कथाको, भगवानको कथा पान गर्न थाल्नुभयो। उहाँलाई चाहिँ निन्द्रा लागेछ, निदाउनु भयो, केही बुझ्दै बुझ्नु भएन, निदाउनु भयो आनन्दले। अब उहाँ जाँदा धनीमानी व्यक्ति हुनुहुन्थ्यो, आउँदाखेरि आउनुहोस् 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 भनेछन् सबैले। अब धनीमानी व्यक्ति आउँदाको रबाफै अर्को हुन्छ, होइन? ऊ परेबाट हेरेर आहा कति राम्रो, नराम्रो कालो छ भने पनि कति राम्रो, हजुर त जग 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 परेको, आहा हजुरको अनुहारै बलेको, पैसाले बालेको, होइन? त्यो प्रकारको छ। धनीमनी व्यक्ति आउँदाको सम्मानै अर्को हुन्छ। अनि आउनुहोस् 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 भनेर ल्याएछन्। फेरि उता कुर्सी राखेछन् अर्कोपट्टि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, यता बस्नुहोस् भनेछन्। फेरि उता लगेर बसाएछन्। अब कथा पुरा भयो, जाने बेलामा हजुर जानुहोस् हजुर जानुहोस्, सवारी होस् भनेर जानुहोस् जानुहोस् भनेर भनेछन्। उसले त्यही तिनवटा शब्द सिकेर गएछ सत्सङ्गबाट, आउनुहोस् बस्नुहोस् जानुहोस्, तिनवटा शब्द सिकेर गएछ। राति गयो, दिनभरि कथामा सुतेर निन्द्रा पुगिहाल्यो। अब के सुत्नु, निन्द्रै लागेन, छटपटाहट भएर बसिराखेको रहेछ। चोर आएछ राति, चोर आएछ, आउनुहोस् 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 आउनुहोस्, चोरलाई आउनुहोस् आउनुहोस् महाराज आउनुहोस् भनेछ। चोर आएछ अनि सबै सामान पोको पारेछ चोरले, पार्दै रहेछ, बस्नुहोस् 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 महाराज बस्नुहोस् भनेछन्। अनि छक्क परेछ चोर पनि, कसैको घरमा चोरी गर्दा त मलाई त पिट्थे, यहाँ त आउनुहोस् भन्दैछन्, फेरि बस्नुहोस् पनि भन्दैछन्। सबै कुम्लो कुटुरो पारेपछि जानुहोस् जानुहोस् हजुर, सवारी होस् महाराज, जानुहोस् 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 भनेर चोर छक्क परेछ।
यो के अचम्म, कुनै घरमा चोरी गर्न जाँदा आउनुस् बस्नुस् जानुस् भनेकै थिएन, यहाँ त यस्तो भने। प्रभु हजुर त साक्षात भगवान हुनुहुँदो रहेछ, म चोरी गर्न हजुरको घरमा आएको थिएँ, हजुर त साक्षात भगवानको रूप हुनुहुँदो रहेछ, हजुरलाई मैले सबै यो सम्पत्ति चढाएर हजुरको दास भएँ भनेर सबै सम्पत्ति हिरा मोती जवाहरात चढाएर दास बनेछ। उसले पनि सोचेछ यो तिनवटा मन्त्र कति चाँडो सिद्ध भएछ मेरो, एक दिन कथामा गएको थिएँ, तिनवटा शब्द सिकेर आएको, त्यो मन्त्र सिद्ध भएछ। चोरले ल्याएर भएभरको सम्पत्ति मलाई थुपारिदियो। बुढी पनि चकित, बुढीले थाहा पाइन्, उनकी श्रीमतीले, यो कथाको कमाल हो। हेर्नुहोस्, भलै ऊ कथामा उसले त्यो तिनवटा बाढी झुटो चोरको लागि प्रयोग गरेको होस्, तर कथा त सत्य थियो नि। भगवानको सत्य कथा सुनेर झुटो शब्द लिएर आउँदा पनि लाभै भयो भने यो सत्य कथामा सत्य वचन सुनेर सत्य गर्नुभयो भने के नहोला, जीवनमा परिवर्तन नहोला भन्न सकिँदैन। त्यसैले जीवनमा परिवर्तन ल्याउनु छ भने जीवनका कथाका सारहरू सुन्नुहोस्, कथामा के भनिँदैछ, भगवानको चरणमा मन लगाउनुहोस्। त्यसैले आज ध्रुवजीको पनि यही गति भयो, भगवान गोलोक पाउनुभयो, उहाँले ध्रुवलोक पाउनुभयो। यहाँ पनि हजारौं वर्ष राज्य गरेर उहाँ गोलोक पाउनुभयो, छुट्टै ध्रुवलोक पाउनुभयो। बिहान 4 बजे हामी हेर्छौँ नि ध्रुव तारा, उहाँकै लोक हो। उहाँकी माताजी पनि जानुभयो। त्यसैले 21 कुल तर्छ भनेर शास्त्रले यहाँ प्रमाण गरिदियो। 21 कुल कुन कुन? आफूपट्टिका साथ, ससुरालीपट्टिका साथ, मामलीपट्टिका साथ गरेर 21 कुल। एउटा घरमा एउटा कुनै भक्तको जन्म भयो भने 21 कुल तर्छन्, यो ग्यारेन्टी। गरेर हेर्नु पर्यो नि, हैन? अब गर्दै नगरेपछि कहाँ तर्छन् त? कसैले हजुरहरूलाई काला बन्जर कहाँ छ भनेर इटरीमा सोध्यो भने उसले यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, एउटा ठुटे चोक आउँछ होइन? आउँछ नि होइन? हो, त्यो ठुटे चोकमा गएर सोध्नुहोस् कहाँ छ त भलुवा चौरी भन्दा उनीहरूले बताइदिन्छन्। हामी पनि त्यसै गरी आएको, त्यसैले थाहा छ। अनि बताइदिन्छन्। अब उसले लेखेर दियो भने हजुरहरू त्यहीँ इटरीमा बसेर यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, अनि ठुटे चौरी जानु, त्यहाँबाट सोध्नु भनेर पढेको पढे गर्नु भने आउनुहुन्छ? आउनुहुन्न नि। तर त्यहाँबाट गाडी चढ्नु पर्यो, ठुटे चोकसम्म आउनु पर्यो, त्यहाँबाट सोध्नु पर्यो, अनि यो भलुवा चौरी कहाँ छ भनेर आउनु भएन, भेट्नु भएन भने गएर त्यो व्यक्तिलाई सोध्ने, खोइ भेटिनँ त मैले भनेर। खोज्दै नखोजेपछि भेटिन्छ त? भेटिँदैन। भगवान्लाई हामीले खोजेकै छैन। हामी त भगवान्लाई मान्न पनि संसारको लागि जान्छौँ। हे भगवान मेरो कल्याण होस्, राम्रो होस्, मेरो घरमा सुख सम्पत्ति आओस्, धनधान्य होस्। सुख सम्पत्ति घर आवे क्या लागे मेरा प्रभु, क्या लागे मेरा, सब कुछ अर्पण तेरा, क्या लागे मेरा, ओम जय जगदीश हरे भन्छौँ। अनि फेरि यहाँ आएर सब सम्पत्ति सब मेरा, क्या लागे तेरा प्रभु, क्या लागे तेरा, हैन? यहाँ आएर चाहिँ यो प्रकारको भक्ति गर्न भएन। अब भजन श्रवण।